आज चाहिँ हामीले एपिडेमियोलोजीबाट एमसिक्यूहरू लिएर आएका छौँ, हेरेर साथ दिनुहोला। क्वेसन नम्बर 1 रहेको छ, germs theory of disease was given by भनेको छ। जर्म्स थ्योरी चाहिँ लुइस पास्चरले दिएको। Right answer is option B. 2 number रहेको छ, the first vaccine smallpox was discovered by भनेको छ। एमा रहेको छ रोबर्ट कोच, बीमा लुइस पास्चर, सीमा जोन स्नो र डीमा एडवर्ड जेनर छ। यसको सही एन्सर हो Edward Jenner, option number D. Best measurement of overall social burden of disease in a community भनेको छ। यसको सही एन्सर रहेको छ option number A, DALY, disability adjusted by life year. The first antibiotic discover is भनेको छ। अप्सन नम्बर एमा क्लोरामफेनिकोल, बीमा पेनिसिलिन, सीमा सिप्रोफ्लोक्सासिन र यसै गरी अप्सन नम्बर डीमा रहेको छ स्ट्रेप्टोमाइसिन। यसको सही उत्तर रहेको छ option number B, penicillin. Question number 5 रहेको छ, which of the following is the first epidemiologist भनेको छ। अप्सन नम्बर एमा जोन स्नो, बीमा एम्ब्रोस पेरे, सीमा लुइस पास्चर र डीमा हिपोक्रेटस। फर्स्ट भनेको चाहिँ option number D, Hippocrates. Which of the following is also called father of public health भनेको छ। फादर अफ पब्लिक हेल्थ चाहिँ कोलेरा हो, अप्सन नम्बर डी र यसको सही उत्तर रहेको छ। Which of the following disease is barometer of social welfare भनेको छ। एमा रहेको छ एड्स, बीमा ट्युबरकुलोसिस, सीमा मेजल्स, डीमा कोलेरा। यसको सही उत्तर रहेको छ B, tuberculosis. Quarantine was first applied for भनेको छ। क्वारेन्टाइन पहिलोचोटि के को लागि युज भएको थियो भनेको छ, के कोमा लागू भएको थियो। एमा रहेको छ एचआइभी एड्स, बीमा ट्युबरकुलोसिस, यसै गरी सीमा लेप्रोसी र डीमा प्लेग। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, प्लेगमा। WHO declare that smallpox has been eradicated on भनेको छ। अप्सन नम्बर एमा 8 मे 1978, बीमा 8 मे 1990, सीमा 8 सेप्टेम्बर 1984, डीमा रहेको छ 8 जुलाई 1987। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, 8 मे 1990 र नेपालमा 2034 वैशाख 1 गतेका दिन इराडिकेट भएको हो 1977 एडीमा। What do you mean by Black Death भनेको छ। एमा रहेको छ प्लेग, बीमा डेङ्गु, सीमा ट्युबरकुलोसिस, यसै गरी डीमा रहेको छ कोलेरा। यसको सही उत्तर रहेको छ ए, प्लेग। क्वेसन नम्बर 11 रहेको छ, World Health Day is celebrated on, यो चाहिँ 7 अप्रिल हो। WHO establish in भनेको छ। अप्सन नम्बर एमा 1945, बीमा 1948, सीमा 1950 र यसै गरी डीमा 1953। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, 1948 अप्रिल 7मा। Quarantine has been nowadays replaced by भनेको छ। यसको अब अप्सन नम्बर एमा रहेको छ एक्टिभ सर्भिलेन्स, बीमा पेसिभ सर्भिलेन्स, सीमा आइसोलेसन, यसै गरी डीमा रहेको छ मोनिटरिङ। यसको सही उत्तर रहेको छ active surveillance. Human development index include all of the following except भनेको छ। क्वेसन नम्बर 14 रहेको छ। एमा रहेको छ इन्फेन्ट मोर्टालिटी रेट, बीमा इन्कम, सीमा नलेज, यसै गरी डीमा रहेको छ लाइफ एक्सपेक्टेन्सी एट बर्थ। यसको चाहिँ सही उत्तर रहेको छ infant mortality rate. Infant mortality rate हुँदैन ह्युमन डेभलपमेन्ट इन्डेक्समा चाहिँ। क्वेसन नम्बर 15 रहेको छ, which of the following is a positive mortality indicator भनेको छ। एमा रहेको छ इन्फेन्ट मोर्टालिटी, यो चाहिँ पोजिटिभ भएन किनकि यो बच्चामै मरिहाल्यो। बीमा रहेको छ क्रुड डेथ रेट, सीमा रहेको छ म्याटर्नल मोर्टालिटी रेट र डीमा रहेको छ लाइफ एक्सपेक्टेन्सी। यसको सही उत्तर रहेको छ option number B, crude death rate. Killing power of a disease is represented by भनेको छ। एमा रहेको छ टोटल फर्टिलिटी रेट, बीमा रहेको छ सिएफआर, सीमा केस फ्याटालिटी रेट, डीमा रहेको छ इन्फेन्ट मोर्टालिटी रेट। यसको सही उत्तर रहेको छ option number C, case fatality rate.
र क्वेसन नम्बर 17 यस प्रकार रहेको छ, In iceberg phenomena of disease, tip of iceberg represent भनेको छ। अप्सन नम्बर एमा रहेको छ क्लिनिकल केसेस, बीमा सब क्लिनिकल केसेस, सीमा न्यू केसेस र डीमा सेकेन्डरी केसेस रहेको छ। यसको सही उत्तर रहेको छ option number A, clinical cases. Iceberg phenomena of disease not shown by भनेको छ। एमा छ मिजल्स, बीमा डायबिटिज, सीमा हाइपरटेन्सन र डीमा क्यान्सर। मेनली आइसबर्ग फेनोमेना चाहिँ नन कम्युनिकेबल डिजिजहरूमा देखा पर्छ। यहाँ यसको सही उत्तर रहेको छ measles, option number A. Epidemiologic triad consist of भनेको छ। इपिडेमियोलोजी ट्रायडमा के के हुन्छ भनेको छ। सही उत्तर रहेको छ option number B, agent, host and environment. 20मा रहेको छ the continue scarcity of a factor that determine the occurrence and distribution of a disease and other conditions भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, सर्वेलेन्स। 22मा छ missing cases are identified by भनेको छ। मिसिङ केसेस एमा रहेको छ, अप्सन एमा रहेको छ एक्टिभ सर्वेलेन्स, यसै गरी बीमा रहेको छ प्यासिभ सर्वेलेन्स र यसै गरी सीमा रहेको छ सेन्टिनल सर्वेलेन्स र डीमा रहेको छ अल अफ the above. यसको सही उत्तर हो option number C, sentinel surveillance. Question number 23, which of the following is sequence correct भनेको छ। एमा रहेको छ कन्ट्रोल, इराडिकेसन, इलिमिनेसन, बीमा रहेको छ इलिमिनेसन, इराडिकेसन, कन्ट्रोल, सीमा रहेको छ कन्ट्रोल, इलिमिनेसन र इराडिकेसन र डीमा रहेको छ इलिमिनेसन, कन्ट्रोल र इराडिकेसन। यो अनुसार चाहिँ सुरुमा कन्ट्रोल हुन्छ, त्यसपछि इलिमिनेसन र लास्टमा इराडिकेसन हुन्छ। यो अनुसार अप्सन नम्बर सी सही रहेको छ यसको उत्तर। Complete interruption of a transmission of disease भनेको छ। अप्सन नम्बर ए रहेको छ डिजिज कन्ट्रोल, रोग नियन्त्रण, बीमा डिजिज इलिमिनेसन, सीमा डिजिज इराडिकेसन, डीमा रहेको छ। यसको सही उत्तर हो option number B, disease elimination. Which of the following is not true about the disease eradication भनेको छ क्वेसन नम्बर 25मा। Complete termination of a disease transmission भनेको छ, यो पनि ठिकै छ। Tear out by root in a disease eradication, यो पनि ठिकै छ। Option number C, disease agent persistent in environment भनेको छ। अनि अप्सन नम्बर डीमा रहेको छ global removal of disease eradication भएको छ। यसको सही उत्तर हो option number C, disease agent present in environment. कुन चाहिँ सही होइन भनेको छ। यो अनुसार चाहिँ अप्सन नम्बर सी यसको राइट एन्सर हुन्छ। प्रिभेन्सन अफ इमर्जेन्स 26मा रहेको छ prevention of emergence or development risk factor in human body भनेको छ। यसको सही उत्तर रहेको छ option number A, primordial prevention, prevention of emergence or development of risk factor भनेपछि primordial prevention, early diagnosis and treatment भनेपछि सेकेन्डरी, प्राइमेरी भनेको action taken prior to the onset of disease, tertiary भनेको टर्सरी प्रिभेन्सन भनेको कम्प्लिकेसन लिमिटेसन गर्छ। The best level of prevention for non communicable disease भनेको छ। नन कम्युनिकेबलको लागि चाहिँ प्राइमोडियल हुन्छ। Action taken prior to the onset of the disease भनेको छ, एमा रहेको छ प्राइमोडियल प्रिभेन्सन, बीमा रहेको छ प्राइमेरी प्रिभेन्सन, यसै गरी सीमा रहेको छ सेकेन्डरी प्रिभेन्सन। सही उत्तर रहेको छ primary prevention, option number B. Health education is भनेको छ। हेल्थ एजुकेसन चाहिँ प्राइमेरी प्रिभेन्सनमा पर्छ। इम्युनाइजेसन अफ अ चाइल्ड भनेको छ। प्राइमोडियल प्रिभेन्सन एमा रहेको छ, बीमा प्राइमेरी प्रिभेन्सन रहेको छ, सीमा सेकेन्डरी प्रिभेन्सन रहेको छ, यसै गरी डीमा टर्सरी प्रिभेन्सन रहेको छ। यसको सही उत्तर चाहिँ प्राइमेरी प्रिभेन्सन हो, जो चाहिँ स्पेसिफिक प्रोटेक्सनमा पर्छ। प्राइमेरी प्रिभेन्सन इन्क्लुड भनेको छ।
Primary prevention include question number 30मा 31मा question number 31 यस प्रकार रहेको छ। प्राइमेरी प्रिभेन्सन इन्क्लुड भनेको छ। एमा रहेको छ हेल्थ प्रमोसन, बीमा स्पेसिफिक प्रोटेक्सन, सीमा अर्ली डायग्नोसिस, यसै गरी डीमा रहेको छ बोथ ए एन्ड बी। यसको सही उत्तर रहेको छ option number D, both A and B. 32मा रहेको छ giving vitamin A prophylaxis to a child भनेको छ। Vitamin A prophylaxis to the child भनेको चाहिँ स्पेसिफिक प्रोटेक्सनमा पर्छ, त्यो पनि प्राइमेरी प्रिभेन्सनमा। यसको सही उत्तर रहेको छ option number B, specific protection. 33मा question यस प्रकार रहेको छ। Example of primary prevention are all of the following except भनेको छ। एमा रहेको छ केमोप्रोफाइलेक्सिस, बीमा स्क्रिनिङ, सीमा इम्युनाइजेसन, डीमा हेल्थ एजुकेसन रहेको छ। यसको सही उत्तर हो option number B, screening. Screening भनेको सेकेन्डरी प्रिभेन्सन हो। यसै गरी क्वेसन नम्बर 34 रहेको छ अर्ली डायग्नोसिस एन्ड ट्रिटमेन्ट भनेको छ। अप्सन नम्बर एमा प्राइमेरी प्रिभेन्सन, अप्सन नम्बर बीमा प्राइमेरी प्रिभेन्सन, यसै गरी अप्सन नम्बर सीमा सेकेन्डरी र अप्सन नम्बर डीमा टर्सरी प्रिभेन्सन रहेको छ। यसको सही उत्तर हो सेकेन्डरी प्रिभेन्सन। 35मा रहेको छ example of secondary prevention. Example of secondary prevention भनेको छ are all of the following except भनेको छ। एमा रहेको छ स्क्रिनिङ, बीमा रेडियोथेरापी, सीमा फोटोथेरापी र डीमा फिजियोथेरापी रहेको छ। यसको सही उत्तर हो option number D, physiotherapy. Question number 36 यस प्रकार रहेको छ treatment of syphilis in pregnant women भनेको छ। यो चाहिँ सेकेन्डरी लेभल अफ प्रिभेन्सन हो। Patient with a fever and cough for 3 months come to the DOT clinics. The best level of prevention for this condition is called भनेको छ। यो चाहिँ सेकेन्डरी लेभल अफ प्रिभेन्सन हुन्छ। In Nepal TB and leprosy are best prevented by भनेको छ। यसको सही उत्तर रहेको छ अर्ली डायग्नोसिस एन्ड ट्रिटमेन्ट, जो चाहिँ सेकेन्डरी लेभल अफ प्रिभेन्सनमा पर्छ। The main purpose of the mass drug administration for lymphatic filariasis भनेको छ। यो चाहिँ डिजिज एलिमिनेसन हो मेन पर्पज चाहिँ। Tertiary level of prevention is भनेको छ। एमा रहेको छ रिहेबिलिटेसन, बीमा डिजेबिलिटी लिमिटेसन, सीमा फिजियोथेरापी, यसै गरी डीमा रहेको छ अल अफ the above. सही उत्तर हो all of the above. Primary level of prevention are prevention care is provided by all of the following except भनेको छ। प्राइमेरी चाहिँ sub health post, health post र प्राइमेरी हेल्थ सेन्टरले गर्छ भनेपछि डिस्ट्रिक्ट हेल्थ पोस्टले प्राइमेरी दिँदैन, सेकेन्डरी लेभल अफ प्रिभेन्सन अथवा हेल्थ केयर ट्रिटमेन्ट दिन्छ। 42मा रहेको छ person sleeps inside bed net, it is the example of भनेको छ। यो चाहिँ प्रोटेक्सन हो, यसमा पनि स्पेसिफिक प्रोटेक्सन जो चाहिँ मस्किटो बाइटबाट बच्नको लागि बेडमा नेट लगाउँछ, यो चाहिँ प्राइमेरी प्रिभेन्सनभित्र पर्छ। Which sequence is correct भनेको छ। डिजेबिलिटी, डिजिज, एमा रहेको छ disease, disability, impairment and handicap. यसै गरी बीमा रहेको छ डिजेबिलिटी, डिजिज, ह्यान्डिक्याप, इम्पायरमेन्ट र यसै गरी सीमा रहेको छ डिजिज, इम्पायरमेन्ट, डिजेबिलिटी, ह्यान्डिक्याप र यसै गरी डीमा रहेको छ इम्पायरमेन्ट, डिजिज, डिजेबिलिटी, ह्यान्डिक्याप। यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि सुरुमा रोग लाग्छ, रोग लागेपछि इम्पायरमेन्ट हुन्छ, कुनै पनि चिजको फङ्सन लस हुन्छ, त्यसपछि डिजेबिलिटी हुन्छ, केही पनि गर्न सक्दैन, त्यसपछि ह्यान्डिक्याप हुन्छ, अरूमा भर पर्छ। यो अनुसार अप्सन नम्बर सी रहेको छ यसको सही उत्तर। Question number 44, a person lost his foot in accident भनेको छ। यो चाहिँ इम्पायरमेन्ट भयो।
जिरो इन्सिडेन्स भनेपछि अप्सन नम्बर ए रहेको छ डिजिज कन्ट्रोल, बीमा डिजिज एलिमिनेसन र यसै गरी अप्सन नम्बर सीमा रहेको छ डिजिज इराडिकेसन र डीमा रहेको छ अल अफ the above. यसको सही उत्तर रहेको छ option number B, disease elimination. 46मा रहेको छ most universally accepted indicator of health status of whole population भनेको छ। यसको सही उत्तर रहेको छ infant mortality rate. Question number 47 रहेको छ leprosy is difficult to eradicated because एमा रहेको छ it is bacterial disease, it is contagious disease बीमा रहेको छ, सीमा रहेको छ it is social disease र यसै गरी डीमा रहेको छ it has very long incubation period. सही उत्तर रहेको छ option number D, the disease which is expected to eradicated in a near future भनेको छ। एमा रहेको छ पोलियोमाइटिस, बीमा लेप्रोसी, सीमा ट्रकोमा, यसै गरी डीमा कालाजार रहेको छ। यसको सही उत्तर रहेको छ option number A, poliomyelitis. Poliomyelitis चाहिँ नियर फ्युचरमा इराडिकेट हुन्छ भनेको छ। तिनवटा डिजिजहरू छ, एउटा पोलियो, अर्को Dracunculosis guinea. Which of the following is father of epidemiology भनेको छ। एमा रहेको छ रोबर्ट कोच, बीमा रहेको छ कोलेरा, सीमा एडवर्ड जेनर, डीमा रहेको छ जोन स्नो। यसको सही उत्तर रहेको छ option number D, John Snow. Which of the following epidemiology study describe time, place and person of a disease भनेको छ। यो चाहिँ डिस्क्रिप्टिभ एपिडेमियोलोजीले गर्छ। हस् त, धन्यवाद। आजलाई यति नै। हामी क्वेसन नम्बर 50सम्म आज गर्नेछौँ। 50देखि अर्को भिडियोमा आउनेछ। यो भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।